त हुनु पर्यो, चुनाव हुनुपर्छ।
फागुन 21 हुनु पर्यो।
फागुन 21 होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो। के को फागुन 21मा? फागुनको 21को त संसदीय चुनाव पो गर्न खोजे त यिनीहरूले। त संसदीय चुनाव गर्नुपर्ने थियो भने त यो आन्दोलनै गर्नु पर्दैन थियो नि। आन्दोलन के का लागि? आन्दोलन त परिवर्तन प्रधानमन्त्री कार्यकारी त दबाइयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी
किन दबाइयो भन्दाखेरि तपाईँहरूले अघिल्लो दिनको आन्दोलन हेर्नु, आन्दोलन
एकै दिन 19 जनाको हत्या गरे होइन, 21 जनाको हत्या गरे होइन।
अघिल्लो दिनको 21 जनाको हत्या गरेर त भोलिपल्ट नेपाली जनता आयो त सडकमा, नेपाली जनताले साथ दियो, भोलिपल्ट आन्दोलन सफल भयो नेपाली जनता। अब यो के हो भन्दाखेरि परिवर्तन चाहेको रहेछ नेपाली जनताले भन्ने त बुझ्यो नि त। आजसम्मको इतिहासमा विश्वको इतिहास पढ्ने गर्नुहोस्, विश्वको इतिहास हेरौँ, विश्वको इतिहासलाई गरौँ र हामीले पनि के गरौँ, आत्मआलोचना किन गर्नुपर्ने स्थिति। आजसम्मका विभिन्न आन्दोलनहरू हेर्दाखेरि आजसम्म 2 दिनमा परिवर्तन आएको छैन, तर नेपालमा 2 दिनमा आन्दोलन सफल भएको हो। 2 दिनमा आन्दोलन लगभग लगभग 32 घन्टामा आन्दोलन सफल भएको हो। तर आन्दोलन सफल भइसकेपछि माग पुरा गर्ने बेलामा चाहिँ मान्छे अब यहाँ के भयो, धेरैजना व्यक्तिहरू भन्नुहुन्छ यहाँनिर चाहिँ ग्रुपिजम भयो, जसको शक्ति त्यसको भक्ति भन्ने कुरा। यहाँ शक्तिवालाको होइन, सर्वसाधारण। मैले हिजो पनि रिपोर्टर्स क्लबमा भने सर्वसाधारण मान्छेले चाहिँ भेट्न पाउनु पर्यो, प्रधानमन्त्री मन्त्रालयमा जान पाउनु पर्यो भनेर भन्ने गरेको छ।
हप्तामा एक दिन प्रधानमन्त्री जनतासँग संवाद गर्ने,
त्यो एकदम राम्रो विषय हो। कम्तीमा जनतासँग संवाद यति भेट गर्न
जनतासँग मात्रै संवाद गर्ने, जेन्जी पुस्तासँग संवाद गर्ने, के छ समस्या बुझ्ने है नेपाली जनता, तर नेतृत्व जेन्जी पुस्ताले गर्नुपर्ने।
जेन्जी पुस्ता होइन, नेपाली जनतासँग हो, जेन्जी पुस्ताले गर्न तयार छ। जेन्जी पुस्ता आज के भएको छ भने नि, जेन्जी पुस्तालाई कमजोर भनिएको छ। कसरी भन्दाखेरि जेन्जी पुस्ता कमजोर छ, आलो काँचो छ भनेको छ।
आलो काँचो बुद्धि छैन, काम गर्न सक्दैन,
कस्तो बुद्धि छैन, आलो काँचो कसरी छ? उमेर पिएचडी गरेको हुन्छ 28 वर्षको मान्छेले, साँच्चै राम्ररी पढेको हुन्छ भने डिग्री गरेको हुन्छ, एउटा कसरी परिपक्व भएन?
परिपक्व भएनन्।
परिपक्व चाहिँ कपाल फुलेको र दाह्री आएको चाहिँ परिपक्व हुने हो त? होइन नि त। परिपक्व विचारले परिपक्व हुनु पर्यो, उमेरले परिपक्व त 70 वर्ष पुगेपछि मान्छे मर्ने बेलामा परिपक्व हुन्छ नि। कहिले पनि सिकाइको कुरा भनेको लाइफ is experience हो क्या। यो एक्सपेरियन्स गर्ने बेला 70 वर्ष मर्नुभन्दा अघिल्लो दिन पनि एक्सपेरियन्स हुन्छ।
मान्छेले जीवनमा छ नि अन्तिम अवस्थासम्म सिकिरहनुपर्छ क्या।
हजुर
कोही पनि मान्छे कहिले पनि पर्फेक्ट हुँदैन संसारमा, बाँचुन्जेल सिक्ने हो सबै कुरा।
हो, हुँदैन पर्फेक्ट कोही पनि छैन, पर्फेक्ट कोही पनि होइन। हो, बाँचुन्जेल सिक्ने हो सबै कुरा भन्नाले यो यतिखेर के भइदियो भने राजनीतिलाई चाहिँ आज के भने राजनीति युवाले बुझेको छैन भने साँच्चै भन्न चाहन्छु, यदि नेपाली जनताले साथ दिएछन् भने हामी त्यो राजनीतिको विचारधारै प्रस्तुत गर्न सक्छौँ।
अब जेन्जी पुस्ता सरकारमा जान चाहन्छ चाहँदैन, ठ्याक्क भन्नुहोस् है। सरकारमा
जेन्जी पुस्ताले केही मन्त्रालयहरू
तपाईँले माग्नु भएको छ केही मन्त्रालयहरू जेन्जी पुस्ताले, जस्तो
लिनु पनि पर्छ। जस्तै योग्यता र क्षमता हेरेर जेन्जी पुस्ताले आवश्यकता अहिले मैले देखिरहेको छु, गृह मन्त्रालय आवश्यकता देखिरहेको छु जेन्जी पुस्ताले योग्यता र क्षमता हेरेर जसले गृहमन्त्री हाँक्न सक्छ
अहिले त गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्यालजी।
हो हुनुहुन्छ। जेन्जी पुस्ताहरूको सबैको सहभागिता अलिक कम देखियो कि जस्तो भन्ने चाहिँ हामीलाई लाग्यो, किनभने राजधानी केन्द्रित पो भयो कि जस्तो पनि लागेको छ। तर पनि ठिकै छ, यो सरकारलाई हामी समर्थन गर्न तयारी छौँ। जेन्जी पुस्ताको माग
अहिलेको सरकारको त अब विकल्प छैन, प्रधानमन्त्री बनिसक्नुभयो सुशीला कार्की, उहाँकै नेतृत्वमा अब अहिलेको पर्फर्मेन्सको
हो, विकल्प छैन। नेपालीको हित यो बिग्रेको।
जनताको चाहना हो हाम्रो देश।
भइकन विधि र पद्धति हामी लोकतन्त्र विश्वास अठ्याएर हालिहाल्नुपर्छ। कुन निर्णय
सालदेखिको यता पछाडि हेर्ने हो भने काण्डै काण्डमा छ, धेरै काण्डै काण्ड मुछेको छ नेताहरू, उनीहरूलाई कारवाही हुनुपर्छ पर्दैन।
यता पछाडि काण्डे काण्ड कारवाही त कस्तो हुनु पर्दैन, अठ्याएर हालिहाल्नुपर्छ। कुन निर्णय गर्ने हो, उच्च स्तरीय छानबिन आयोग गठन गरेर कसलाई आरोप लागेको छ, आरोप लागेका मान्छेहरूलाई सबैलाई हालेर चाहिँ एकचोटि छानबिन गरेर सबै मान्छेलाई कारवाही गर्नु। अर्को कुरा के छ भने मैले आज अब फेरि यो चुनाव हुन्छ नै, यो चुनाव नभइकन विधि र पद्धति हामी लोकतन्त्र विश्वास गर्ने मान्छे हो, लोकतन्त्रमा चुनाव हुनुपर्छ। तर लोकतन्त्रको चुनाव प्रत्यक्ष निर्वाचन कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। र त्यसो हुँदै गर्दा विदेशमा भएका मेरा भन्नाले हाम्रा नेपाली दाजुभाइहरूले कम्तीमा भोट हाल्ने वातावरण सिर्जना गरौँ, उहाँहरूले पनि यो देशको भविष्यको बारेमा सोच्नु।
विदेशमा बस्ने नेपालीहरूलाई त म भन्छु क्याबिनेटमा 4-5 जना राख्नुपर्छ, राम्रा योग्य मान्छे ल्याएर क्याबिनेटमा राखेको हुन्छ, मेरो त प्रस्ताव छ।
हजुर, विदेशमा भएका हजुर उहाँहरूले के हुन्छ भनेदेखि त्यो क्याबिनेटमा कसरी राख्ने, उहाँहरूले विश्व बुझ्नु भएको छ नि त, उनीहरूको एक्सपिरियन्स हो नि त, उनीहरूलाई राख्न सक्यो भनेदेखि एकचोटि उहाँहरूले विश्व हेर्नु भएको छ क्या। यहाँनिर जति नै
देश बनाउने भिजन पनि छ विदेशमा रहेका नेपालीहरूको,
छ नि उनीहरू शक्तिशाली छन्। यस्तो छ फेरि के एउटा ऋषिजी एउटा मेरो कुरा सुन्नु, विदेशमा गएको युवा कस्तो युवा गएको छ भने नि ऊ झुक्न चाहँदैन, ऊ नुनको सोझो गर्न चाहँदैन, ऊ नारीमा विश्वास गर्छ र ऊ परिश्रम गर्न चाहन्छ।
मेरो त अभियानै छ।
ऊ परिश्रम गर्न बाध्य भएको र उसको योग्यता र क्षमताका आधारमा ऊ काम गर्न सक्छ र ऊ विदेश छ। त्यसो हुँदा ऊ यो देशमा आयो भने उसले देशको समृद्धि गर्छ। र हामी विदेशमा भएका नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरू हामीलाई साथ दिनुहोस् र हामी र यो हामी भन्नाले म होइन, हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर कटिबद्ध रहेर नेपालको परिवर्तन गरौँ र मोडर्न नेपाल बनाउँ। आज विश्वमा के भएको छ, यो सानो देश भए पनि स्वतन्त्र राज्य हो, यहाँ कसैले पनि यो सार्वभौम सत्ता
सानो देश पनि सुन्दर देश,
यस्तो हो, बहुजातीय बहुभाषिक बहुधार्मिकको एक साझा फुलबारी हो, विश्वमा छैन, तर यो देशलाई राम्रो बनाउनु पर्यो भन्ने कुरा हो।
यति राम्रो देश छैन संसारमा, विकसित राष्ट्र बनाउनु पर्यो।
विकसित राष्ट्र एउटा लोक कल्याणकारी राज्य, वेलफेयर कन्ट्री बनाउनु पर्यो। यतिखेर परिवर्तन गर्नु पर्यो, देशको परिवर्तनमा यतिखेर सबै युवा सबै नेपाली जनता लाग्नु पर्यो। र जेन्जी पुस्तालाई आज के भनिँदैछ भने ऋषिजी म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, के भनिँदैछ भने आज उसलाई के अरे जेन्जी पुस्तालाई आतङ्ककारीको ट्याग लगाइँदैछ।
अवसरवादीको ट्याग लगाइदिएछ। जेन्जी पुस्ता यो हो, अग्रसरवादी र परिवर्तनकारी, यी कुराले चाहिँ जेन्जी पुस्ता अगाडि बढेको छ। र तपाईँहरूलाई म सम्पूर्ण नेपाली जनतालाई आह्वान, यो मिडिया मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरूले यतिखेर साथ दिने बेला हो, यतिखेर भन्ने बेला हो, कहाँ सुध्रिनुपर्छ, कहाँ के गर्नुपर्छ, कुन तरिकाले अघि बढ्न सकिन्छ त्यो तरिकाले अघि बढ्ने हो र मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्नका निम्ति र स्वतन्त्रता राष्ट्रिय र राष्ट्रको अखण्डता र सार्वभौम सत्ता बचाउनका निम्ति र विभिन्न मागहरू छन्। हामी यी मागहरू यहाँ मिडियाबाट भनेर साध्य पनि धेरै छैन।
भन्नुहोस् न, जस्तो मुख्यमा
अझै मागहरू के छन् भनेदेखि पूर्व प्रधानमन्त्रीहरूलाई सकेसम्म उम्मेदवारी दिन नदिने चुनावमा, एउटा कुरा त्यो पनि छ। अर्को कुरा के छ भनेदेखि यो के छ भनेदेखि अर्को कुरा के छ भनेदेखि के हुन्छ भनेदेखि आन्दोलनका समयमा यो सिसी क्यामेरा जुन फुटेजहरू एउटा तपाईँहरूलाई अब धेरैलाई दुःख लाग्न सक्छ, यो कुरा दुःख लागे लागोस्, केही पनि फरक पर्दैन, तर आज सिसी क्यामेरा फुटेजहरू सार्वजनिक गरेर आज गाउँमा लास गएको छ, गाउँमा घाइते शरीर गएको छ, अब फेरि गाउँका युवाहरू फेरि जेल जानुपर्ने, सर्वसाधारणका छोराछोरी जेल जानुपर्ने। आज सारा नेपाली आमाका एक पुस्ता विदेशमा छ, अर्को पुस्तालाई जेल हाल्ने। म त भन्न चाहन्छु, यही मिडिया मार्फत भन्न चाहन्छु, जुन अहिलेका गृहमन्त्रीज्यूबाट तत्काल आदेश हो, यो आदेश के होस्, यदि जेल बनाउने भनेदेखि ठुलो जेल बनाऊ, काठमाडौँमा जेल बनाएर सकिँदैन आन्दोलनकारीलाई जेल हालेर, ठुलो पहाडतिर एउटा ग्रामीण भूभागमा पुरै जेल बनाएर हालिदिउँ, होइन भने त जेन्जी पुस्ताले परिवर्तन ल्याएको हो नि त, परिवर्तन ल्याएको भोलिपल्टबाट आन्दोलन गरेर देशमा के अरे परिवर्तन, अवस्था परिवर्तन, सरकार ढालिसक्यो, 2 दिनमा सरकार ढालिसक्यो, अनि अब जेल जानुपर्ने। यदि यो जेल जाने तरिका हो भने यो सरकार हाम्रो पक्षमा छैन।
होइन, जेन्जी पुस्ताले तोडफोड गरेको हो भने, आगजनी गरेको हो भने त जेल जानु पर्ला नि त, नियम कानुन त मान्नु पर्ला नि त।
किन यस्तो हो नि त, नियम कानुन मान्ने भन्नाले होइन, आन्दोलनकारी आन्दोलन भयो, आन्दोलनमा घुसपेट हुन्छ,
त्यसो आन्दोलनकारीलाई जेलमा हाल्न पाइँदैन, दोस्रो दोष तोडफोड गर्दाखेरि पनि ठ्याक्क
आन्दोलन यस्तो यस्तो ऋषिजी, आन्दोलनकारीलाई जेलमा हाल्न पाइँदैन भन्ने होइन। आन्दोलनका कहिले पनि लिमिटेसन हुँदैनन्, कहिले पनि क्राइटेरिया हुँदैनन्। एउटा आन्दोलन गर्ने भन्नाले स्वचालित भएको आन्दोलन हो नि त, कसैको नेतृत्वमा आन्दोलन भएको विध्वंस गरे हो त।
होइन, विध्वंस गर्न मिल्छ त आन्दोलनकारीहरूले? संसद भवन तोड्न मिल्छ?
संसद भवन किन तोड्ने मिल्छ भन्ने होइन, संसद भवन कसरी तोडियो? मान्छेलाई उग्र रूपमा त केपी ओलीको सरकारले सिधै गोली ताकेपछि नेपाली, मैले भनेको छ, नेता मर्न भयो, जनता मर्न भएन।
तर यो आन्दोलनमा छ नि, युवा पुस्ताले तोडफोड गरेको होइन भन्छु क्या म, विध्वंस गरेको होइन।
हजुर हजुर हजुर,
संसद भवन छ नि, घुसपेट भएर त्यहाँ प्लानिङ गरेर आक्रमण गरियो क्या, तोडफोड गरियो, आगजनी गरियो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
होइन, आन्दोलन हुँदाखेरि घुसपेट हुन्छ साधारणतया, घुसपेट त हुन्छ नि, आन्दोलन परिवर्तन भयो नि त, परिवर्तन भएपछि त अब कुन तरिकाले अगाडि बढ्ने, कुन नियमबाट बढाउनु, यो नियम मानेका थिए भने यी नियम मानेर आज भ्रष्टाचारलाई कार्य गर्ने।
ठ्याक्क भन्नुहोस्, घुसपेट भयो क्या त्यहाँ।
म भन्न चाहन्छु, संविधान यदि मान्ने हो भने संविधानको कुन धारामा नेपाली जनतालाई गोली हान्नुपर्छ भनेर लेखेको छ? यदि गोली हान्नुपर्छ भनेर नेपालको संविधानमा कहीँ लेखेको छ भने संविधान पल्टाउन चाहन्छु। म कानुनको विद्यार्थी हो, कानुनको विद्यार्थी हो भएको कारणले यतिखेर म जेन्जी पुस्ताको उसमा सम्बोधन गर्न चाहन्छु। यतिखेर म जहाँ बहस गर्नुपर्छ बहस गर्न चाहन्छु र नेपाली जनताको पक्षमा र नेपाली भूमिको पक्षमा बस्छु।
तपाईँको निष्कर्ष आयो, अब कुनै पनि हालतमा जेन्जी पुस्ताहरूलाई दुःख दिनु भएन,
हजुर हजुर हजुर, दुःख दिनु भएन। जेन्जी पुस्ता परिवर्तन गर्न चाहन्छ, जेन्जी पुस्ता नेपाली सम्पूर्णमा भन्न चाहन्छु, कुनै राजनीतिक दलको कार्यकर्ता होस् नहोस्, हजुर नेपाल सरकारले लिनुपर्छ, नेपाल सरकारले जिम्मा लिनुपर्छ।
त्यो तोडफोडको आगजनीको कुनै पनि दोष जेन्जी पुस्तालाई लगाउन मिल्दैन, नेपाल सरकारले लिनुपर्छ जिम्मेवारी सबै।
नेपाल सरकार परिवर्तन गरिसक्यो, अवस्था परिवर्तन गरिसक्यो, अब प्रत्यक्ष कार्यकारी निर्वाचन गरेर विधि र पद्धतिलाई सिद्धान्तमा परिवर्तन गरेर मुलुकको परिवर्तन गर्नु,
तपाईँ व्यवस्थाको पक्षमा कि अवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा?
अवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा म।
देशको अवस्था परिवर्तन गर्नु।
देशको अवस्था भन्नाले देशको सुशासन, त्यो कर्णालीको त्यो दूरदराजमा बस्ने, त्यो पूर्वी पहाडी जिल्ला खोटाङमा जन्मेको युवा कुनै पनि कोशी तर्न नसकेर पुलको अभावमा मान्छे हिँड्न नपरोस्, के अरे त्यो तुइनबाट हिँड्न नपरोस्। आज त्यो खोटाङ जिल्लाको त्यो फोक्सिङटारको पुलमा आज तुइन हानिराखिएको छ। फोक्सिङटारको पुल भएको 2 वर्ष भयो, तर आज केही कुरा भएको छ। यस्ता कुराहरूमा पनि म भौतिक पूर्वाधार मन्त्रालयमा आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तत्काल तपाईँहरूले त्यस्ता पुलहरूमा पनि तपाईँहरूले निर्माण गरेर आउनुहोस्।
अब ठ्याक्कै जाँदा जाँदा तपाईँको भनाइ के छ? अहिले युवा पुस्ताहरू सक्षम छन् होइन देशको नेतृत्व गर्नलाई, तर बालेन शाहले प्रधानमन्त्री बन्नु भएन नि त, किन, के कारणले? तपाईँहरूको चाहना त पुरा भएन नि जेन्जी पुस्ताको।
यस्तो हो, बालेन शाह प्रधानमन्त्री भन्नाले यो 6 महिनाको अन्तरिम सरकार हो। बालेन शाहलाई चुनाव मार्फत हामी 5 वर्ष अथवा बालेन शाह अथवा जो पनि जो बस्न चाहन्छ, जनताको पक्षमा जो आउन चाहन्छ, जनताले जसलाई रुचाउँछ त्यो मान्छे 5 वर्ष बनोस् भन्ने कुरा हो। आज यो देशको स्थिरतालाई लगुन भन्ने कुरा हो। तर के भन्दाखेरि हामी अन्धभक्त चाहिँ हुँदैनौँ, हामी अवसरवादी होइनौँ, अन्धभक्त हुँदैनौँ। हामी अन्धभक्त हौँ, हामी खबरदारी गर्नका निम्ति आएका छौँ। र सबैलाई म भन्न चाहन्छु, नेपाली जनतालाई यतिखेर साथ दिनुहोस् र एकले अर्कालाई च्यालेन्ज नगरौँ, एकले अर्कालाई यसलाई सुट आउट गर्छौँ भनेर अगाडि नबढ्नु। सहकार्य गरौँ, संवाद गरौँ, भनौँ के गर्ने र कसरी अगाडि बढ्ने भनेर भनौँ। र एक अर्कामा मिडिया मार्फत पनि भन्न चाहन्छु, मिडियाले पनि अब यतिखेर जेन्जीलाई साथ दिनुपर्छ र जेन्जीका मागलाई सम्बोधन गर्न सरकारलाई ध्यान आकर्षण गराउनुपर्छ। यही मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु।
तपाईँको भनाइ के छ?
मेरो भनाइ पनि